सो हेलो एन्ड नमस्ते bro, welcome back to my YouTube channel. Hope सबजना सन्चै हुन्छ होला, म पनि सन्चै नै छु। नेक्स्ट डे नेक्स्ट भ्लग। अनि देख्न सक्नुहुन्छ है, यहाँ चाहिँ मेरो बाइक छ। अनि म चाहिँ अब डेली भ्लग गर्ने प्लानमा छु होइन, त्यो भएको भएर अहिले चाहिँ ट्याक्क पारेर म अफिस जानु अनि ट्याक्क लगाएर बाइक कोल्ड स्टार्ट गर्दैछु। अब गर्छु, बाइक कोल्ड स्टार्ट गर्दैछु भने गरेँ होइन। अनि देख्न सक्नुहुन्छ म स्प्लेन्डर यहाँनिर छ है, यस्तो छ। यसको सर्भिसिङ सबै गरिसकेको छ। अब यसको पार्ट्सहरू चाहिँ चेन्ज गर्नु बाँकी छ स्प्लेन्डरको चाहिँ। अब त्यो भएको भएर यसको चाँडै पार्ट्सहरू चेन्ज गर्नुपर्छ है। देख्न सक्नुहुन्छ बाइक अल फ्रेस नै छ, इन्जिन बनाएर राखेको छु स्प्लेन्डरको पनि। स्प्लेन्डरमा अब चाँडै भ्लग आउँछ। अनि ममको स्कुटर यस्तो चाहिँ सिकाउँदाखेरि आजकल ममले सिक्छ छैन, त्यो भएको भएर हो, नत्र यता छ रुपेशको बाइक यो यहाँ छ है, देख्न सक्नुहुन्छ। बाइक त दामी छ, मेरो फेरि अलवेज फेभरेटले स्प्लेन्डर हो है। अनि यहाँ छ फेरि पल्सर, पल्सरमा धेरै अगाडि सिट कभर हालेको थिएँ। अनि यो मेरो रुम भयो, यो मेरो घर भयो है। देख्न सक्नुहुन्छ सानो चटक्क परेको मेरो घर छ टक्क पारामा। अब चाहिँ अब अफिस जानुपर्ने हुन्छ। यस्तो बवाल भ्यू छ है, यस्तो हो ट्याक्क लाएर यहाँ चौर भयो होइन। अब जाउँ अनि तपाईँहरूलाई म अफिसमा के हुन्छ कसो हुन्छ सबै कुरो अपडेट गर्छु। अब आजबाट चाहिँ म डेली भ्लग गर्छु। I hope तपाईँहरूले सपोर्ट गर्नुहुन्छ होला। म डेली भ्लग डेली लाइफमा जे हुन्छ तपाईँहरूलाई म इन्क्लुड गराउँछु है त। मेरो प्यारो हजुरआमा हुनुहुन्छ, यो चाहिँ हाम्रो घर पछाडि भयो, देख्न सक्नुहुन्छ पछाडि भयो। मेरो अफिस चाहिँ यता पछाडितिर पर्छ, यो जुन तपाईँले रातो रातो घरहरू देखिरहनु भएको नि यतापट्टि पर्छ है। अनि मेरो प्यारो हजुरआमा यहाँ हुनुहुन्छ। आमा केही भनिदिनु त दुई शब्द भ्लगमा यसो।
के कति राम्रो राम्रो
अनि लाइक कमेन्ट सेयर सब्सक्राइब भन्नु नि त शुभम भ्लग्सलाई।
बसलाई like comment share subscribe गरिदिनु होला।
like comment share subscribe गरिदिनु होला। ल चाहिँ फेरि भनिदिनु त सबै भन्नु नि, एकचोटि भन्नु न, भन्नु नि भन्नु।
अब भन्नु शुभम भ्लग्सलाई सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला।
सब्सक्राइब पनि गरिदिनु होला। हाम्रो आमा अहिले त राम्रो हुनुहुन्छ, ऊ जमाना कति राम्रो हुन्थ्यो होला है। बाले त्यसै लिएर त होइन नि आमालाई। कति वर्षमा बिहे गरेर तपाईँले?
9 वर्ष।
9 वर्षमा बिहे गरेर। ल 9 वर्षमा त तपाईँहरू यत्रो हुनुहुन्थ्यो होला, हाम्रो यहाँले त 9 वर्षमा बिहे गरे। कति वर्षमा छोरछोरी पा?
20 वर्ष।
20 वर्ष। अनि ल है यस्तो छ। यो अब पिच हुने कहिले हो देख्न सक्नुहुन्छ। ल अब एकछिन भेटौँला। सोरुममा कस्टमरहरू आइरहनु भएको छ, उहाँहरू मजाले हेरिरहनु भएको छ। हाम्रो सेल्सको सरहरूले बुझाइरहनु भएको छ, गाडी देख्न सक्नुहुन्छ होइन, उता हुनुहुन्छ सेल्सको सरहरू। त्यो भएको भएर है यो चाहिँ तपाईँको नामी बक्स भयो, नामी बक्स चाहिँ तपाईँको डुअल टोनमा भयो। यो चाहिँ तपाईँको रेड कलरमा भयो। यो चाहिँ अब एकदम रेयर कलर भयो होइन, रेड कलर। अनि यहाँ नामी भिगो भइहाल्यो, तपाईँहरूलाई अहिले पुरानै प्राइसमा दिन्छौँ अहिले हामी भिगो। अनि त्यसपछि लगाएर हामीसँग अर्को एउटा भिगो छ, बाहिर देख्न सक्नुहुन्छ है, अर्को नयाँ भिगो छ। भएको भएर अफिसको कामले यहाँ आएको है, देख्न सक्नुहुन्छ। यस्तो पार्किङ प्याक छ, मैले यसरी राखिदिएँ कि यहीँ नै राख्थेँ बाइक। अब मैले निस्किहाल्नुपर्छ, निस्किन्छ खुट्टा हालत हेर्न सक्नुहुन्छ। यस्तो बिजोग भएको छ नि त्यहाँ पानीले गर्दाखेरि। फेरि यता तपाईँको माइती घर एरियातिर चाहिँ पुरै घाम लागेको छ कि, आमामा बवालै यो है, कति धेरै हो यहाँ त देख्न सक्नुहुन्छ। अब दिउँसभरि यहाँ यातायातमा बसेर सबै काम बल्ल बल्ल सक्यो। नामसारी थियो आज, त्यसो लगाएर बेलुक लिन आयो, भ्याटु लिन आयो। बाइकको हालत यस्तो छ है, यस्तो हिलै हिलो छ, देख्न सक्नुहुन्छ होइन। आज दिउँसभरि तपाईँहरूको यस्तो प्याक भइयो कि दिउँसभरि आज यही यातायातमा बसेर सब काम सकियो। आज दिउँसभरि यतै भयो। टाइमको कुराहरू हुन्छ नि, अहिले 5:20 गयो होइन। अब टक्क पारामा खाजा खान जानुपर्ने हुन्छ, खाजा खाएर अनि अफिस जानुपर्ने हुन्छ कि अब अफिस गएर चाहिँ खाजा खान निस्किन्छु होला। अनि भोलि म पोखरा आउँदैछु है। यो भ्लग सायद आज बेलुका कि भोलि आएर पोस्ट गर्छु होला। I'm coming Pokhara tomorrow है। चाहिँ ट्याक्क बेलुकाको 6 बज्यो, म चाहिँ ठ्याक्क लाएर अफिस आइपुगेँ है, देख्न सक्नुहुन्छ। एकछिन भयो क्या अफिस आएको पनि है, ठ्याक्कै 6 बज्यो अनि एकछिन भयो अफिस आएको। अनि भोलि गाडी डेलिभरी छ, अनि भोलिबाट मेरो लिभ छ है 2 दिनको लागि। टक्क लाएर बक्स ब्लू कलरको दामी छ क्या, अनि अर्को रेड कलरको त यस्तो आई क्याची छ नि यो, ल हेर्नु यस्तो बवाल छ होइन। ल हेर्नु यो भयो, अनि टक्क लाएर यो भयो है। सबै गरिसकेपछि दिउँसोको सबै काम सकेपछि अब एउटा अन्तिमको एउटा काम भनेको यो ठ्याक्क लाएर एउटा काम पनि सकियो। भावना म्याम हेर्दा के भन्नुहुन्छ, भोलि म अफिस नआउने भनेपछि म्यामलाई तनाव भइसक्यो। भावना म्यामलाई अब भिगो एउटा छ, दुईवटा भिगो अनि बक्स दुईवटा छ है, हेर्न सक्नुहुन्छ। यहाँ छ बालकुमारी कार डेकर। अनि हामीसँग एक्सचेन्जमा पनि गाडीहरू धेरै आएको छ। अनि यहाँ छ मेरो बाइक। अनि तपाईँहरूले भन्नु होला यसले आज किन फेस देखाएन भनेर। फेस तपाईँहरूलाई म भोलि देखाएर भ्लग गर्छु है। हामीसँग छ, देख्न सक्नुहुन्छ, एउटा i10 2013 मोडलको छ। त्यसपछि लाएर व्यागनआर छ 2012 मोडलको। त्यसपछि लाएर छ टोयोटा कोरोला छ। यो कोरोला मलाई मोडल चाहिँ थाहा पनि। त्यसपछि लाएर हामीसँग स्विफ्ट छ। स्विफ्ट सायद 2018 मोडलको होला जस्तो लाग्छ यो स्विफ्ट है, यो फिक्स भएन। त्यसपछि लाएर हामीसँग अर्को पिकान्टो छ है, देख्न सक्नुहुन्छ। यतापट्टि हो, हाम्रो अफिसको ट्याक्क पछाडिपट्टि चाहिँ यस्तो छ है, आउन सक्नुहुन्छ। यताबाट टक्क लाएर लाग्यो यो हो, यसरी आउन सक्नुहुन्छ। ल अब चाहिँ म मेरो डिस लिएर अब घर जानुपर्ने हुन्छ। अनि टक्क लगाएर घर गएर अब सानो मम्मीकोमा जानुपर्ने हुन्छ ड्रेस चेन्ज गरेर, किनकि भोलि बिहान हामी पोखरा जाँदैछौँ होइन त। So all right guys, अहिले चाहिँ म भर्खर घर आइपुगेँ। अनि अहिले चाहिँ किन भ्लग नगरेँ भन्दाखेरि आजकल भ्लग नगरेर धेरै भएको थियो नि त, त्यही भएर क्यामेरा फेस टु फेस बोल्नै सकेको थिएन क्या, त्यो भएर चस्मा नभएर म भ्लग गर्न सकेको थिएन। अनि त्यसो लगाएर बल्ल चस्मा किनेर आएँ होइन, कस्तो छ कमेन्ट गरिदिनु होला। अब टक्क लगाएर भोलिको लागि रेडी गर्नु पऱ्यो, टक्क लगाएर सामान रेडी गर्नु पऱ्यो होइन। त्यसो लगाएर आज हाम्रो घरमा सानी पनि आउनु भएको छ, टक्क लगाएर है, देख्न सक्नुहुन्छ। यहाँ हाम्रो आमालाई कस्तो, हाम्रो आमा बिरामी मान्छे खोइ त मम्मी आमा सानीमा हो, ए सानीमा जस्तो लाग्यो नि त्यो। आमै के छ खान्ला, मजाले खानु जे होस्, ठिक छ नि अहिले? हाम्रो हजुरआमा बिरामी भएर फेरि टेन्सन हुन्छ क्या, हजुरआमा बिरामी भएपछि, तर ठिक छ अहिले, ठिक छ है। टक्क पारामा म अब लुगा सुगा चेन्ज गर्छु अनि म टक्क पारामा थली जान्छु सानो मम्मीकोमा। अब पहिला सुरु रेडी हुँ, त्यसपछि लाएर ड्रेसहरू प्याक गर्छु, अनि त्यसपछि लाएर let's see है त। के अरे मम्मी के भरे मिना ढुङ्गेल अनुहार राम्रो आएको छ क्या, अनुहार अब कालै भए पनि गोरो आउँछ हाम्रो आइफोनले, आइफोन हो नि त नानी। अब कहाँ सुन्दरजलका मान्छेले आइफोन देख्न पाए त छोरो के अरे कहाँ अब आइफोन देख्न पाए त हो भन्नु नि होइन।
यो मेरो छोरो हो।
टक्क लाएर
यो मेरो कण्ठश्री हो, यो मेरो मुटु हो है।
यहाँ छ मेरो 10 10 देख्न सक्नुहुन्छ होइन। टक्क लाएर अब के हो कसो हो है। यो दाइले जे होस् राति राति पनि काम गर्छन्, टक्क लाएर एकचोटि आएर भिजिट गरिदिनु होला। टक्क लाएर राति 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 पनि काम गर्छन् होइन, अनि टक्क लाएर आएर भिजिट गरिदिनु होला।
के छ शुभम भाइ?
मेरो नाम लिएर के छ डिस्काउन्ट कतिको छ?
10%।
10% डिस्काउन्ट छ भने त। ट्याक्क लाएर अहिले भिडियो बनाइरहनु भएको छ, ट्याक्क मैले ठ्याक्कै देखेँ आएर एकदम मजाले बाइक बनाउनुहुन्छ, अहिले टक्क लाएर बनाउँदै हुनुहुन्छ है। टक्क लाएर कहाँनिर भन्दाखेरि यो टक्क लाएर सृजनगरबाट माताको मन्दिरको अलिकति अगाडि त्यहाँबाट ठ्याक्क अपोजिट यहाँ एउटा डेरी छ, डेरीको ठ्याक्क अपोजिटमा काजी मोटरसाइकल वर्कसप छ। टक्क लाएर आउनु, मेरो नाम लिनु, त्यसपछि टक्क लाएर तपाईँहरूले डिस्काउन्ट पाउनुहुन्छ। त्यो भएर होइन त दाइ, के छ मेरो नाम लिएपछि एकदम डिस्काउन्ट छ नि त, 10% डिस्काउन्ट।
डिस्काउन्ट हुन्छ। अझ सब्सक्राइब गर्नु भएको शुभम भाइलाई भने अझ झन् धेरै डिस्काउन्ट हुन्छ।
त्यसमा अझै स्पेसल होइन त।
अझ त्यसमाथि हाम्रो डे विथ बाइक छ यहाँ ग्यारेजको युट्युब च्यानल।
डे विथ बाइक्समा लिङ्क डिस्क्रिप्सनमा छ, गएर सब्सक्राइब गरिदिनु होला, त्यहाँ एभ्री डे सर्ट्स आउँछ।
अझ त्यहाँ मेरो यो युट्युब च्यानलमा चाहिँ सब्सक्राइब गर्नु भएको भने 15%सम्म डिस्काउन्ट हुन्छ है ल।
ल सब्सक्राइब गरेर आउनु, सर्भिसिङ गर्दा तपाईँले 15%सम्म डिस्काउन्ट पाउनुहुन्छ है त है। नम्बर पनि एकछिन तपाईँले भनिदिनु पऱ्यो।
मेरो नम्बर 9849219925।
डे विथ बाइक्स त लिङ्क डिस्क्रिप्सनमा छ, सबैले गएर सब्सक्राइब गरिदिनु होला है त।